बिहानको समय थियो। गुरु वरिपरि आफ्ना चेलाहरू राखेर बीचमा बस्नु भएको थियो। अब गुरुले कथा सुरु गर्नुहुन्छ। एकजना शिष्य उठे। शिष्यले विनम्रतापूर्वक गुरुलाई सोधे, गुरुजी, कोही मानिसहरू भन्छन् जीवन एउटा सङ्घर्ष हो, कोही भन्छन् जीवन एउटा खेल हो र कसैले जीवनलाई उत्सवको रूपमा परिभाषित गर्छन्। गुरु, यी मध्ये कुन कुरा सही हो? गुरुले उनको प्रश्न सुन्नुभयो र धैर्यतापूर्वक उत्तर दिनुभयो, शिष्य, जसले आफ्नो जीवनमा गुरु पाउन सकेन उसको लागि जीवन सङ्घर्ष हो र जसले आफ्नो जीवनमा गुरु पायो उसको लागि जीवन खेल हो। र गुरु पाएर मात्र भएन, जसले गुरुले देखाएको मार्गमा हिँड्न थाल्यो उसको लागि जीवन उत्सव हो। तर यो उत्तर सुनिसकेपछि पनि शिष्यको चित्त शान्त भएन। गुरुले त्यो कुराको अनुभव गर्नुभयो। गुरुले फेरि भन्नुभयो, तिमीलाई यसै सन्दर्भमा म एउटा कथा सुनाउँछु, ध्यानपूर्वक सुन। यो कथा सुनिसकेपछि यसको उत्तर तिमीले आफै पाउनेछौ। गुरुले सुनाउनु भएको कथा यस्तो थियो। एकपल्ट एउटा गुरुकुलमा तीन शिष्यहरूले आफ्नो अध्ययन पूरा गरेछन्। गुरुलाई गुरु दक्षिणा दिनको लागि के दिनु भन्ने उनीहरूले अनुरोध गरे। गुरु, तपाईँलाई के दिन सक्छौँ हामी? उनीहरूले अनुरोध गरे। गुरुजीले पहिले त हल्का मुस्कुराउनु भयो र फेरि प्रेमपूर्वक भन्नुभयो, मलाई गुरु दक्षिणा स्वरूप तिमीहरूले मलाई एक बोरा बयरको सुकेको पात ल्याइदेऊ। भन, के तिमीहरूले ल्याउन सक्छौ? किन नसक्नु? तिनैजना शिष्य मनमा नै धेरै प्रसन्न भए, किनकि उनीहरूलाई लाग्थ्यो यो सजिलै गर्न सकिने कुरा हो। बयरका सुकेका पत्ताहरू त सर्वत्र भेटिन्छ। उनीहरूले उत्साहित हुँदै एकै स्वरमा भने, हस् गुरुजी, तपाईँको जो आज्ञा। अब तिनैजना शिष्यहरू हिँड्दै नजिकैको जंगलमा पुगे। जंगलमा बयरका रुखहरू निकै कम थिए। उनीहरूले एक मुठी मात्र भेला पारे। उनीहरू छक्क परे, यत्रो ठुलो जंगल, यो जंगलबाट कसले यी सुकेका पत्ताहरू उठाएर लगे होला? त्यही समयमा उनीहरूले टाढाबाट एक किसानलाई आउँदै गरेको देखे। उनीहरू त्यस किसानको नजिक गए र विनम्रतापूर्वक सोधे, के तपाईँ हामीलाई एक बोरा बयरका सुकेका पातहरू दिन सक्नुहुन्छ? किसानले क्षमा माग्दै भने, मैले त ती सबै पत्ताहरू बाल्नको लागि इन्धनको रूपमा प्रयोग गरिसके। त्यसैले त्यो किसानले उनीहरूलाई सहयोग गर्न सकेन। अब ती तिनैजना शिष्यहरू कसैले सहयोग गर्ला भनेर नजिकैको गाउँमा गए। गाउँ पुगेपछि उनीहरूले एउटा व्यापारीलाई देखे र ठुलो आशाको साथ एक बोरा सुकेका पातहरू दिन अनुरोध गरे। तर उनीहरू निराश भए, किनकि त्यो व्यापारीले पहिले नै सुकेका पातहरूलाई दाना बनाएर बेचिसकेको थियो। व्यापारीले केही उदारता देखाउँदै उनीहरूलाई एउटा बुढी आमाको ठेगाना बताए, जहाँबाट उसले पत्ता किन्ने गर्थ्यो। उनले सुकेका पातहरू जम्मा गर्छिन्, उसले भन्यो। तर भाग्यले फेरि पनि उनीहरूको साथ दिएन, किनकि ती बुढी आमाले ती पातहरूलाई छुट्याएर विभिन्न प्रकारका औषधि बनाउन प्रयोग गरिसकेकी थिइन्। अब निराश भएर ती तीन शिष्यहरू खाली हातै गुरुकुल फर्किए। गुरुले उनीहरूलाई स्नेहपूर्वक सोध्नुभयो, पुत्रहरू, ल्यायो गुरु दक्षिणा? तिनैजनाले शिर झुकाए। जब गुरुले फेरि सोध्नुभयो, ती मध्ये एक शिष्यले भने, गुरुदेव, हामीले तपाईँको इच्छा पूरा गर्न सकेनौँ। हामीले सोचेका थियौँ ती सुकेका पातहरू जंगलभरि हुनेछन्, तर अचम्मको कुरा त के भयो भने मानिसहरूले त्यो पातहरू विभिन्न तरिकाले प्रयोग गर्दा रहेछन्। गुरुले फेरि मुस्कुराउँदै प्रेमपूर्वक भन्नुभयो, निराश किन हुन्छौ? खुसीले यही ज्ञानलाई गुरु दक्षिणा स्वरूप देऊ। सुकेका पातहरू पनि व्यर्थ हुँदैनन्, ती पनि धेरै तरिकाले प्रयोग हुन्छन्, त्यसको पनि धेरै तरिकाले उपयोग गरिन्छ। तिनैजना शिष्यहरूले गुरुजीलाई प्रणाम गरे र खुसी साथ आफ्नो आफ्नो घरतिर लागे। त्यो शिष्य जो गुरुको कथा एकाग्र चित्त भएर सुन्दै थियो, गुरुजी, मलाई थाहा भयो तपाईँ के भन्न चाहनुहुँदैछ। तपाईँको सङ्केत योतिर थियो, सर्वत्र पाइने ती पातहरू पनि निरर्थक हुँदैनन्, सुकेका पातहरू पनि निरर्थक हुँदैनन् भने कसरी हामी कुनै पनि वस्तु वा व्यक्तिलाई सानो र महत्वहीन ठान्छौँ? गुरुजीले भन्नुभयो, हो शिष्य, मेरो भन्नुको अर्थ पनि यही हो। हामी कसैलाई भेट्छौँ, उसलाई यथोचित सम्मान दिने प्रयास गर्नुपर्छ। आपसी स्नेह, सद्भाव, सहानुभूति र सहिष्णुताको विस्तार भइराखोस् र हाम्रो जीवन सङ्घर्षको सट्टा उत्सव बन्न सकोस्। अर्को कुरा, यदि जीवनलाई खेलको रूपमा लिइन्छ भने उत्तम यही हुन्छ कि हामी निश्चल, स्वस्थ र शान्त रूपमा प्रतियोगितामा भाग लिई आफूलाई अझ उचाइसम्म पुर्याउने प्रयास गर्नुपर्छ। अब शिष्य पूर्ण रूपमा सन्तुष्ट थियो। यदि हामी मन, वचन र कर्मका साथ यो कथालाई तुलना गरियो भने यो कथा सही ठहरिनेछ। आफ्नो मनलाई पूर्वाग्रहबाट मुक्त राख्छ भने उसले आफ्नो कहिले पनि आफ्नो वचनबाट कसैलाई चोट पुर्याउने साहस गर्दैन र उसको यही ऊर्जाले उसको पुरुषार्थको मार्गमा आउने सबै बाधा विघ्नलाई हटाउनेछ। वास्तवमा हाम्रो जीवनको सबैभन्दा ठूलो उत्सव पुरुषार्थ नै हो। विद्वानहरूको मत यही छ। सधैँ प्रसन्न रहनुहोस्। जो प्राप्त छ त्यही पर्याप्त छ। बिहानको कक्षा सकिएको छ। अब हामी साँझको कक्षामा भेट्नेछौँ। गुरु मौन हुनुभयो। सबैजना आफ्नो कुटीतिर लागे। ती शिष्यहरूमध्ये एउटा शिष्य यस्तो थियो, सबै काम उसले अरूले गरोस् भन्ने चाहन्थ्यो। आफूले गर्न सक्ने काम पनि ऊ गर्दैन थियो। कसैले गरिदिन्छ कि भनेर प्रतीक्षा गर्थ्यो। ऊ सँगैका साथीहरू उसलाई सहयोग गर्दा गर्दा वाक्क भइसकेका थिए। ऊ आफै केही पनि गर्दैन थियो, आफूले सक्ने काम पनि गर्दैन थियो, अरूकै भरमा बस्थ्यो। सबै साथीहरू वाक्क दिक्क भइसकेका थिए। उसको एकजना मित्रले पनि यो कुरा याद गरिरहेको थियो र बिस्तारै समय बित्छ।
र साँझ पनि हुन्छ। अब साँझको कक्षा सुरु भयो। सबैजना गुरुको वरिपरि भेला भइसकेका थिए। अघिको मित्रले सुरुमै प्रश्न गर्यो, गुरुजी, सुरुमै मेरो एउटा प्रश्न छ। गुरुले भन्नुभयो, भन। गुरुजी, अरूको भरमा बस्ने, आफूले गर्न सक्ने काम पनि नगर्ने, सधैँ अरूको सहयोग खोज्ने मेरो एउटा मित्र छ। उसले आफूले गर्न सक्ने काम पनि गर्दैन, अरूकै आसमै बस्छ। एक दुईचोटि सहयोग गर्नु त ठिकै हो, तर सधैँभरि ऊ यस्तै चाहन्छ। ऊ यहीँ छ, म उसको नाम लिन्न, उसले बुझ्ने गरी, चेतना खुल्ने गरी तपाईँले केही भनिदिनु पर्यो। गुरुले मुस्कुराउँदै त्यो युवकतिर हेरे र वरिपरि हेरे। गुरुले पनि त्यो शिष्यलाई चिन्थे। गुरुले मुस्कुराउँदै भने, अरूको भर पर्नु हुँदैन, आफ्नै भर पर्नुपर्छ, नत्र यो कथा जस्तै हुन्छ। आओ तिमीलाई एउटा कथाबाट बुझाउने प्रयास गर्छु। यो कथाले अरूको भर पर्दा के हुन्छ त्यो कुरा बताएको छ। यो कथा सुन। गुरुको कथा यस्तो थियो। यो गाउँको एउटा किसानको कथा हो। ती किसानको गाउँभन्दा पर थोरै खेत थियो। रोपाइँ भएको केही दिनपछि उसको खेतको भित्तामा एउटा चराले गुड बनायो। त्यो चराले केही दिनपछि दुईवटा अन्डा पार्यो। ती अन्डाहरूबाट दुई साना बचेराहरू निस्किए। ती किसानको खेत वरपर ती बचेराहरू हुर्किँदै रमाउन थाले। यसैबीच खेतमा बाली काट्ने बेला पनि आयो। गाउँका सबै किसानहरूले आफ्नो आफ्नो खेतको धान काट्न थाले। एक दिन खेतमा ती बचेराले किसानले ओहो धान त पाकिसकेछ, भोलि छिमेकीलाई काट्न पठाउनु पर्यो भन्दै गरेको सुने। यो सुनेर ती बचेराहरू बडो खिन्न भए। साँझ आमा फर्किएपछि ती बचेराले किसानले भनेको कुरा सुनाए र भने, आमा, यहाँ हाम्रो यो अन्तिम दिन हो, हामी राति नै यो ठाउँ छोडेर अन्तै जानुपर्छ। माउचराले जवाब दिन्छिन्, अहिले नै गइहाल्नु पर्दैन केटाकेटी हो, भोलि धान काटिन्छ जस्तो लाग्दैन मलाई। भोलिपल्ट किसानका छिमेकी खेतमा धान काटिदिन आएनन्। माउचराले भनेको मिल्यो। साँझ पख खेतमा आएर हेर्दा धान नकाटेको देखेपछि किसान गनगनाउन थाले, हत्तेरी, भोलि चाहिँ आफन्तलाई धान काट्न पठाउँछु। चराका बचेरा किसानको कुरा सुनेर फेरि खिन्न भए। राति आमालाई किसानको योजना सुनाए। हिजो जस्तै आज पनि भनिन् उनले, चिन्ता नलेऊ, आज पनि हामी जानु पर्दैन, उसका आफन्त आउँदैनन्। चरीले भने झैँ किसानका आफन्त पनि धान काटिदिन आएनन्। आज पनि धान नकाटिएको देखेपछि किसान फतफताउन थाले र भने, भएन, भोलि चाहिँ आफै आएर काट्छु। बचेराहरूले यो कुरा पनि आमालाई सुनाए। यो सुनेपछि माउचरीले भनिन्, बच्चा हो, अब चाहिँ खेत छोड्ने समय आयो, हामी आजै राति यो खेत छोडेर अर्कै ठाउँमा जानेछौँ। उनीहरूले सोधे, किन र आमा? नानी हो, अघिल्लो दुई पटक ऊ अरूको भरमा परेको थियो, त्यसैले उसको धान काटिएन, तर यसपटक उसले यो जिम्मेवारी आफ्नै काँधमा लिएको छ, त्यसैले ऊ अवश्य आउनेछ। त्यो रात चराका बचेराहरू किसानको खेत छोडेर अन्तैतिर गए। गुरुले भन्नुभयो, यो कथाले के भन्छ? यो कथाले भन्छ, अरूको मद्दत लिनुमा कुनै खराबी छैन। यदि तिमी गर्न सक्ने काम पनि अरूको भर पर्छौ भने तिमीले धोका पनि पाउन सक्छौ, तिमीलाई असुविधा हुन सक्छ। आफ्नो कामको जिम्मेवारी आफै लिनुपर्छ भनेर शिक्षा पाइन्छ यो कथाबाट। बुझ्यौ नि? त्यो काम अरूले गरिदियोस् भन्ने शिष्य पनि लाजले शिर झुकाए र सहयोग गर्ने साथी पनि अब यो सुध्रिन्छ भनेर मुस्कुरायो। गुरुले पनि आजको कक्षा सक्नुभयो र मौन हुनुभयो। सबैजना आफ्नो कुटीतिर लागे र आफ्नो आफ्नो कर्मतिर लागे। हस् त, आजलाई यति नै। यो कथा हजुरलाई कस्तो लाग्यो? आशा गर्छु मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने मैले भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइलमा आउनेछ। हस् त, यहाँहरूको समय सुन्दर बितोस्। अहिलेको लागि बिदा हुन्छु। नमस्ते।